वेदिका केसीको लुगामाथि तपाईँहरूले प्रश्न गरे हो?
मलाई त थाहा छैन के
तपाईँ वेदिकाले जस्तो लगाए पनि तपाईँलाई बाल मतलब छ, मतलब छैन।
नै उसले जस्तो सुकै लास्, त्यसो मतलबै भएन।
अङ्कल आन्टीले कमेन्ट गरे कि यस्ती उस्ती यो जे पाए त्यही लुगा लगाउँछ यसले भनेर कमेन्ट गरे रे।
आन्टी अङ्कलले होइन, उनीहरूले कमेन्ट गरेर त उहाँहरूको गल्ती हो नि त, तर उहाँको त गल्ती होइन नि फेरि।
वान पिस लगाएर अन्तर्वार्ता दिन्छ वेदिका केसीले भन्ने कुरो आयो।
होइन, अब उहाँले दिनुहुन्छ त स्वच्छ तरिका पाइन्छ नि, 21औँ शताब्दीमा पाइँदैन। छोरी चेलीबेटीले
21औँ शताब्दी भन्ने बित्तिकै अनि जे पनि लुगा लगाइदिने भन्ने कुरो आयो।
कहाँ जे पनि लगाइदिएको छ त उसले आफ्नो के भने छोटो उयोहरू लगाइदियो भने त्यसरी जे पनि गर्न पाइन्छ, बोल्न पाइन्छ।
बाउला नभएको लुगा लगाए वेदिका केसीले भनेर कमेन्ट गरिरहेछन्।
ए तपाईँले त्यो कमेन्ट गर्दैमा हुन्छ, लायो त उसले अधिकार अनुसार।
कि डराउनु भयो तपाईँ वेदिका केसीको विषयमा बोल्न?
के हजुर,
वेदिका केसीको विषयमा बोल्न डराए त होइन नि,
किन डराउने खुल्लेआम तरिका?
केस हालिदिन्थ्यौँ भनेर।
केस हाल, कस्तो केस? उसलाई इच्छा लागे बमोजिमको कपडा लायो, किन केस हाल्नु?
इच्छा लाग्यो भने जे पनि गर्ने भन्ने कुरो अनि
इच्छा लाग्यो भने जे पाए त्यही गर्न पाइन्छ। इच्छा लागेर जे जे गर्ने माताहरूलाई चाहिँ उसले निकालेको छ नि त। सही कुरालाई त गलत कुरालाई पो गलत।
धार्मिक मान्छे वेदिका केसी धर्मको कुरा गर्ने मान्छे आफै छोटा लुगा लगाइन् भन्छन् कतिले।
कतिले अब कसले गर्छ नि त, उनीहरूको आमा छोरीको लाप्पा थियो, त्यो पनि शान्त भयो। अब अरू माताहरूको उसले निकालेछ।
अनि फेसबुकमा कमेन्ट आयो कि वेदिका केसीले छोटो लुगा लाउँछ, लुगा लाउनु जान्ने धर्मको बदनाम गरी भन्छन्।
अब त्यो विषयमा के गर्नु पर्यो? त्यो बदनाम गरी यताउता गरी यो गरी ऊ गरी भन्ने कुरो जसले भन्छ त्यसलाई त्यो उहाँहरूलाई गएर भन्ने हो नि त।
वेदिका केसी हिरोइन बन्ने रे। अब
अब हेरिनु भन्नु भने त उहाँको कुरो हो नि त। किन तपाईँ कुन टाउको दुखाइ छ र? मेरो पनि छैन नि।
हाम्रो नेपालको राष्ट्रिय पोसाक भने त गुन्यो चोलो हो, एउटा महिलाले गुन्यो चोलो लाउँदा राम्रो हुन्छ भन्छन्।
अनि गुनी चोलो लाउनु पर्ने त उहाँहरूले पाउनुभएको, महिलाहरूले पाउनुभएको, तर 21औँ शताब्दीमा उहाँहरूले लाउनुहुन्न। त्यसो हामीले त्यो उ गरेर हस्तक्षेप गरेर हुँदैन। कसैले पनि जान्ने बुझ्नेले त्यसलाई हस्तक्षेप गरे।
धर्म संस्कार त राख्नु पर्यो नि हामीले भन्ने
धर्म संस्कार संस्कृत भन्दा के बाहिर जानुभयो र के नाङ्गै हिँडिदिनु भयो र उहाँ?
कमेन्ट त देखिन्छ नि वेदिका केसीलाई।
कमेन्ट देख्यो, कमेन्ट गर्दैन जे गर्दै पनि भयो नि, गर्नको लागि जे राख्दै पनि हो के कमेन्ट गर्नका लागि। तर सही कुरालाई सही कुरा बोल्नुपर्छ क्या, गलतलाई गलत भन्नुपर्छ।
विदेशीमा लाउने युवा युवतीले लाउने कपडा नेपालमा वेदिका केसीले लगाइदियो भन्नेहरू पनि छन्।
ए अब कस्ता कस्ता लगाइरहन्, अब त्यो उहाँलाई लाउनु भयो त्यति सानो छोरी चेलीले किन त्यत्रो कमेन्ट ल्यायो? त्यसलाई त एउटा छोरी चेलीबेटी सम्झिनु त।
धार्मिक अभियन्ता मान्छे वेदिका केसी भने त
अनि होइन, तपाईँले एउटा छोरी चेलीबेटी दिदीबहिनी सम्झिनु सक्नुहुन्न? ए नानी यस्तो भएछ भन्ने सम्झाउनु सक्नुहुन्छ?
स्वतन्त्र भनेको छाडा बन्न भएन भन्छन् क्या कतिले,
अनि बोल्नु भएको छैन होला नि त। उहाँले के चाहिँ छाडा बोलिदिनु होला?
छाडा लुगा लगायो भन्छन्।
छाडा लुगा लगा त भन्नेलाई चाहिँ भन्ने हो नि, उहाँलाई त होइन होला नि।
वेदिका केसीले राम्रै लुगा लाउनु भएको छ,
होइन, जस्तो लगाएको भए पनि उहाँले जुन अहिलेको उसले चल्ने तरिका लगाएको छ सिद्धो। अरू केही चाहियो? अरू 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 जसले भनेको छ उहाँलाई कमेन्ट गर्ने हो उहाँले, है।
ठिकठाक छ।
राम्रो कुरालाई राम्रो सपोर्ट गर्ने हो।
वेदिका केसीले धामी र झाँक्रीमाथि प्रश्न उठाउनु भएको छ, मातामाथि प्रश्न उठाउनु भएको छ। एकजना भाइरल झाँक्रीले त एउटा बुढी आमाको कान नसुन्ने रहेछन्, कानमा शङ्ख फुक्देर कानको जाली फुटाइदिनु भयो अरे भाइरल झाँक्रीले।
अब त्यस्ता प्रमाण छ भने अपराधी हुनु भने कारवाही गर्ने। धामी झाँक्रीको नाउँमा यो ढुक्ने फुक्ने र कुक्नेको नाउँमा धेरै अपराध विकृति छ, लुटतन्त्र छ। यसमाथि उहाँले प्रमाण छ भने बकाइदा कानुनी कारवाही गर्ने पाउनुहुन्छ अधिकार।
होइन,
नै उनले प्रमाण पुर्याउनु पर्यो है। मुखले मात्रै बकवाक बोलेर भएन, मिडिया अथवा कुनै युट्युब अथवा केही बकवाक बोलेर भएन, होइन। प्रमाण पुर्याउनु पर्यो, प्रमाण अनुसारले बकाइदा तरिकाले उहाँले कारवाही गर्न पाउनुहुन्छ।
भाइरल झाँक्री भन्ने कसलाई भने होला नि वेदिका केसीले?
अब त्यो कसले गरेको त उहाँलाई भन्ने होला, उहाँले प्रमाण जुटाएर जानु पर्यो। यो ऊ म जान्दिनँ, ABCD म जान्दिनँ, यो धामी र जुन ढुक्ने र फुक्नेको नाउँमा लाखौँ विकृति छ, त्यसमा उहाँले भेट्नु भएको छ भने प्रमाण छ भने कारवाही गर्दा भयो। यसमा केही भन्नु छैन, स्वतन्त्र।
वेदिका केसीले थुप्रै धामी र झाँक्रीको सटर बन्द गराइदियो भन्ने कुरो आयो नि, के हो?
अनि धामी र झाँक्रीहरू ठग्ने मात्रै छन्, काम गर्दैन, लुटेर खाने। लुटेको देख्नु होला, अब मरे जस चित्त बुझेन भनिदिनु भयो।
के सबै माता ठग्छन् त भने?
अनि सबैले मैले भनिदिएको छु र को को हुन् उहाँले निकाले होला नि त। ए उहाँले लिस्ट त उहाँले पनि राखे होला नि।
थुप्रै मान्छेको पैसा फिर्ता गराइदिए भन्दैछन् वेदिका केसीले। धामी झाँक्रीले जसले ठगेको थियो नि त्यो पैसा चाहिँ फिर्ता गराइदिएको छु भनेर वेदिका केसीले भनिरहेछन्।
अब त्यो मैले देखाएको छैन, नदेखाएर नसुनेको कुरामा अगाडि बढ्न सकिने।
वेदिका केसीले भन्नुभएको छ मैले यति धेरैलाई सहयोग गरेँ होइन, थुप्रै धामी झाँक्रीबाट पैसा फिर्ता गराइदिएँ पीडितको, तर आज मलाई पर्दाखेरि कसैले सहयोग गरेन।
हजुर हजुर, होइन, उहाँले आएर त कुनै कुरै गर्नुभएको छैन। कस्तो उहाँको पीडा कस्तो त भन्नु पऱ्यो नि।
अनि यत्रो साइबर ब्युरोमा उजुरी पर्यो होइन, मलाई साथ दिने कोही भएन भनेर गुनासो पोखिरहनु भएको छ।
होइन साइबर नै होइन, यहाँ सुन्नु, होइन उहाँले कुन कुन विषयको उहाँको पीडा हो, कुन विषय कष्ट हो के पीडा कुन हो, यो त बुझ्नु पऱ्यो नि त। बुझ्यो भने बोल्ने उहाँलाई साथ
ए साइबर ब्युरोमा गएको आएको आइछ केस हो भने त कहिले पक्राउ गरेछ।
आएको आए त अब जसले पाए जे पाए त्यही केस हाल्दै जे पनि गरिदिएर हुन्छ भने एउटा सही सत्य तथ्यमा जानु पऱ्यो नि।
अनि यत्रो वेदिका केसीले सहयोग गर्नु भएको छ, खोइ त आज वेदिका केसीलाई पढ्दाखेरि कोही आएनन् भन्ने कुरो आयो।
होइन, वेदिका केसीज्यूलाई चाहिँ गरिदिनु पर्ने के त हो, त्यो चाहिँ कुरो जानकारी पाउन हामी पनि। मैले पनि एउटा नै मेरो क्षेत्र
बोलिदिनु पऱ्यो तपाईँले। अनि वेदिका केसीको पक्षमा बोलिदिने, वेदिका केसीको पक्षमा बोलिदिने, जसको पैसा फिर्ता गरे नि वेदिका केसीले, उनीहरू त पक्षमा बोलिदिनु पऱ्यो नि वेदिका केसी भन्ने कुरा आयो।
होइन, वेदिका केसीज्यूले उहाँहरूलाई फिर्ता गरेर पैसा पाउनु भएको छ भने पैसा लगाएर चाहिँ खाने अनि उहाँको पक्ष नबोल्ने हुन्छ? एक करोड रोटी पाक्छ। उहाँले उहाँहरूलाई साथ दिएको छ भने उहाँहरू बोल्ने हो नि त।
त्यही त किन बोलेन त वेदिका केसीको पक्षमा?
अब किन बोल्दैन त? के अब के भयो त्यो चाहिँ उहाँहरू जान्ने कुरो भयो।
अब भन्नुभएको छ वेदिका केसीले कोही पनि पीडित मसँग नआउनु, सुरुमा केस हाल्नु, कानुनी उपचारमा जानु, त्यसपछि बल्ल मसँग आउनु भनेर भनेका छन् वेदिका केसीले।
कसले ठिक भन्यो, त्यतिकै गरेर किन दुःख दिने, ल्याएर खाने अनि त्यसपछि पङ्गु किन बनाउनु जाने? ठिक भन्यो त्यो कुरो, त्यो कुरोलाई त एकदम ओके भन्ने हो नि। अनि त्यो जायज कुरालाई अनजायज गर्न पाइन्छ, जायज कुरालाई जायज गर्ने हो।
वेदिका केसीले बोलेका कुरा ठिक छन्, ठिक छन् होइन?
हजुर भन्नुहोस्।
यो वेदिका केसीलाई साथ दिन तयार हुन्छ तपाईँ?
होइन, राम्रो काम गरेर प्रमाण सिद्ध गरेर जुटाएर आउनु भने किन नदिने भने, जसले गरे पनि धर्मको नाममा भनेको एउटा
अब प्लान बनाएर अगाडि बढ्ने अरे वेदिका केसीले भन्नुभएको छ अब प्लान बनाउँछु।
नै प्लान बनाएर त होइन, इभन ग्रान्ड डिजाइन गर्न पाइएन। जस्तै धर्मको नाममा हिन्दू वैदिक हिन्दू सनातन धर्मको एउटा उसलाई उहाँले मास्नु भएन, शिरमा बोकेर निक्लिनु पर्यो। आम नेपाली जनताहरूको विषयमा उहाँ अगाडि बढ्नु पर्यो। महिला हो, महिलाको विषयलाई अगाडि बढ्नु पर्यो। महिला हिंसात्मक घटनाहरूलाई हेर्नु पर्यो। त्यस्ता कुराका विषयमा आउनुहुन्छ भने साथ दिन तयार। एउटा के भने प्रमाणित, एउटा इङ्कित प्रमाणित जिम्मेदारसहितले पनि साथ दिन तयार। तर के भने सही सत्य कुरा आउनु पर्यो। यो घटना यस्तो हो, यो यस्तो हो र उहाँसँग प्रमाण हुनु पर्यो। बकबक बोकेर
वेदिका केसीले भन्नुभएको छ अब प्लान बनाएर अगाडि बढ्छु, एकमुष्टै धामी झाँक्री जो जो गलत छन् तिनलाई एकमुष्टै कारवाही गराउने तरिकाले अगाडि बढ्छु भन्नुभएको छ वेदिका केसी।
होइन, त्यो जानु भन्दै धामी झाँक्रीहरूलाई त्यस्तो बिजुवा धामी झाँक्रीले गर्नु भने त ओके त राम्रो त, म पनि ओके भन्छु त त्यसो होइन। कसैले गर्न सक्यो तपाईँ पनि अगाडि बढ्नु भने हरेक कामहरू सरकारले त हरेक उसलाई जाँदै तोड्दै जाँदैछ भने उहाँले पनि तोड्दै जानु भने त पनि राम्रो भन्ने हो नि। तर के चाहिँ रहनु पऱ्यो फेरि भने देवभूमि एउटा जुन भनौँ बुद्ध जन्मेको देश र एउटा वैदिक हिन्दू सनातनभित्र धर्मको नामलाई धर्मलाई विधर्मको नाममा चाहिँ लान पाइएन, होइन, कुकर्म गर्न चाहिँ पाइएन। धर्मलाई आफ्नो शिर र छातीमा राखेर म अगाडि बढ्छु भनेर उहाँ भन्न तयार हुनुहुन्छ भने मैले भने पशुपतिदेखि हरेक क्षेत्रमा सामाजिक क्षेत्रमा हुन्छु, सामाजिक क्षेत्रको समाजसेवीको अभियन्तैमा छु म। राष्ट्रले मानोस् नमानोस् त आफ्नै ठाउँ छ, उसले माने।
वेदिका केसीलाई क्रिस्चियनको आरोप लाउनेहरू पनि छन्।
अनि क्रिस्चियनको आरोप उहाँले क्रिस्चियनकै पैसा खाएको छैन भने कसरी क्रिस्चियन भन्नुहुन्छ? अनि खायो भन्दै हुन्छ हिँड्दैमा
हिन्दू होइन, वेदिका केसीले हिन्दूको विरोध गर्यो होइन, हिन्दू धर्मको विरोध गर्यो, यो क्रिस्चियन हो भन्नेहरू भनिरहेको छन् कतिले।
होइन। यहाँ सुन्नु, हिँड्दैमा बोल्दैमा क्रिस्चियन हुँदैन, हिँड्दैमा बोल्दैमा मुसलमान हुँदैन, हिँड्दै बोल्दैमा हरेक जात जातिका धर्मको उयोहरू हुँदैन। एउटा सर्वधर्म समभाव भनेर भनेको नाराले कमल थापाले प्रधानमन्त्री पड्कनु भएको थियो, उप प्रधानमन्त्री, बुझ्नुभयो नि। हिमाल पहाड तराई कोही पनि छैन पराई। तर मैले के भनेको थिएँ भने हाम्रो जुन अहिले 75लाई 77 जिल्ला बनाउनु भएको छ, कोही पनि विरोधी छैन। तर धर्मको नामलाई एउटा के भन्छ, एउटा खोल ओढेर होइन, बुर्का ओढेर चाहिँ एउटा घटनाहरू चाहिँ नघटाउनुहोस्। उहाँहरूले जुन राम्रो कुरा र राम्रो कुरा ल्याउनुहुन्छ भने त्यसमा पछाडि हट्नेवाला छैन।
शेरबहादुर देउवाले आफूलाई हिन्दू हुँ, हिन्दू हिन्दू भने नि,
अनि हिन्दू हिन्दू त अब उहाँ हिन्दू नै हो त, अनि के चाहिँ भन्नुहोस् त उहाँले?
हिन्दू भन्नुपर्छ त, अनि
अनि उहाँले के, उहाँले उहाँ ऊ हो र क्रिस्चियन हो र? होइन नि। अरूले भन्दै भन्दै हुन्छ
हिन्दू हो भन्दै हिँड्नु पऱ्यो त भन्छन् क्या, हिन्दू हो भन्दै हिँड्नै पर्ने आवश्यकता छ र भन्छन् क्या।
होइन। अब हिन्दू हो म भनेर उहाँले बोल्दाखेरि किन त्यसलाई होइन तपाईँ चाहिँ क्रिस्चियन हो भन्ने मिल्यो र भने?
कि धर्मको नाममा राजनीति गरे शेरबहादुर देउवाले?
किन राजनीति गर्ने भने अर्काले गर्यो भने किन उता लाउने फेरि दोष किन लाउने भने? हिजो भनेको तपाईँको के भने इतिहासमा नेपाली काङ्ग्रेसको भनेको मेन गट भनेको एउटा के भने नेपालमा छ, बुझ्नुभयो नि।
होइन, हिजो धर्मनिरपेक्षतामा साइन गर्ने होइन शेरबहादुर देउवा, आज फेरि म हिन्दू भन्ने।
धर्मनिरपेक्ष उसले साइन गरे के तपाईँसँग प्रमाण के छ? प्रमाण पनि चाहियो होला नि, होइन?
काङ्ग्रेसले पनि धर्मनिरपेक्षतालाई माने हो नि त, संहितालाई माने हो, गणतन्त्रलाई मानेर अगाडि बढायो,
त्यहाँ होइन धर्म, यहाँ सुन्नु न, धर्मनिरपेक्ष भन्नुहुन्छ भने दसैँ तिहार चाड सबै मान्छन्।
संविधानलाई माने होइन कङ्ग्रेसले।
हिजो अस्ति नागपञ्चमी माने हिजो, सबै मान्छन्। निरपेक्षता नि भन्नुहुन्छ भने सापेक्ष अथवा चाहिँ के भने वैदिक हिन्दू सनातन धर्मभित्र उहाँहरू अटेर बस्नुभएको छन्, एउटै माला भनेर बस्नुभएको छ भने त यो धर्म मानिस यो धर्म मानिस भनेर विरोध गर्नु पाइन्छ र? कसैले राजनीतिको फाइदा, कसैले आफ्नो 42 पुस्तालाई कमाउने, कसैले के गर्यो भने फलानाले पनि गर्यो भनेर कसैको स्क्यान सिग्नेचर चोरेर ल्याएर जे पनि गरिदिएर हुन्छ?
तपाईँ सुध्रिनु भयो आजभोलि?
हुँदैन नि। कसरी सुध्रियो? म त बिग्रेको हो नि, मलाई त बिगारेको हो।
कसले बिगाऱ्यो फेरि?
म त 60 सालदेखि मलाई त बिगारेर फाँके हो। म त एउटा के भने के भन्छ रोडमा फाँक्यो एउटा खोलाको हो, भूत हो के भूत?
आफू बिग्रिने, मन लाग्दै बोल्ने अनि अरूलाई दोष दिने तपाईँ?
अनि के मैले के मन लाग्यो भने
कहिले वेदिका केसीको विषयमा बोलिदिएको छ, कहिले सविता माताको विषयमा बोलिदिएको छ।
अब त्यो तपाईँहरूले ल्याएर भजन गाउने हो नि त, भजन त मिडियाले गाएको हो नि। अपुङ्ग ल्याएर प्रसादीकरण गर्ने, जल ल्याएर गङ्गाजल भएर सेचन गर्ने हो नि त। अब त्यो गरे होइन, एउटा बिग्रेको नै बिग्रेको भनेर हौसी नै चल्ने होइन।
तपाईँ मिडिया देख्ने बित्तिकै हौसिहाल्ने, बोलिहाल्ने।
एउटा प्रमाणित इङ्कित जिम्दै सहितलाई दुन्दा पिँढीलाई भेट्यो भनेर हामी जताबाट पनि पेल्छौँ भनेर पेल्ने त तपाईँहरूको काम होला नि। म त नै हाम मन्दिर खामन्दिर पाए हुन्छ हो नै, हाम मन्दिर खामन्दिर पाए हुन्छ होइन।
पाँचवटा मिडिया देख्ने बित्तिकै अब चाहिँ बोल्छु म भन्ने लाग्यो तपाईँलाई।
हरेक जस्तै किशोर श्रेष्ठको जस्तै देख्यो पत्रकार महोदयहरूको घटना घटाएको होइन, जस्तै आत्महत्या गरेर जुन मान्छेहरूलाई गराएको छ त्यो त तपाईँहरूले गरे होला नि।
जस्तो तपाईँ सुध्रिनु भयो, अहिले चाहिँ वेदिका केसी विषयमा राम्रो राम्रो कुरा बोलिरहनु भएको छ तपाईँ।
किन वेदिका केसीको राम्रो प्रश्न आयो, राम्रो कुरा दिएँ मैले, नराम्रो गऱ्यो भने नराम्रै कुरा दिन्थ्यो होला।
एकपटक फोनमा वेदिका केसीले थर्काइदिएको, त्यसपछि थुरथुर तपाईँ वेदिका केसीले
कसले थर्काइदियो मलाई? न वेदिका केसीले न राधिका दासी कसैले कुनै गरेको छैन। मलाई भनेको तपाईँले उचाले माता माता भनेर एउटा इटरीको कुरा गरेर धनकुटा होइन, उचाल्ने त अर्कालाई हो नि, फोकेटे तरिकाले तपाईँहरूले मलाई बेकार गरा त्यही होइन।
तपाईँ उचाल्यो भने उचालिनु तपाईँ फेरि।
किन उचालिने म उचालेर कसैले
अनि यो बुढेसकालमा के खोजेको कि तपाईँलाई भन्नु त?
होइन, तपाईँहरूले चाहिँ भन्न खोज्यो के मलाई के ब्ल्याक गर्न खोज्यो कि पैसा मलाई दिनुहुन्छ कि होइन?
के कतिवटा पैसा आउँछ हो? पैसा आउँछ तपाईँलाई
मलाई पैसा कसैले दिनुहुन्छ कि? यहाँ त पैसा खायो हरेक कुरा पनि आरोप आउँछ, जसले 5 पैसा पाउँदैन
कि तपाईँलाई भाइरल बन्नु मन लाग्यो बुढेसकालमा? अब भाइरल बन्न मन लाग्यो बुढेसकालमा?
के गर्नका लागि मलाई भाइरल किन भन्नु परेको छ भने म पीडितले स्वतन्त्र काम गरेर खाने एक खाने नपाउनु छ र कि अधिकारै त्यो पनि मेट्ने।
पीडित हुँ भनेको छ, जिउँदो सहिँदो भनेको छ, फेरि वेदिका अब राधिकाको महिलाको चरित्र हत्या गर्दै हिँड्छ भन्छ नि तपाईँलाई त।
अब तपाईँहरूले जे जे आरोप लगाए पनि भइगयो नि, भएन र? हामी राम्रो कुरा राम्रो कुरा भन्छु, नराम्रो नराम्रै भन्छु। पाइन्छ होला नि कि पाइँदैन यो पनि अधिकार? कि मिडिया हुँदैखेरि सबै चेपेर चाहिँ त्यसलाई चाहिँ भण्डाभर गर्न सक्नुपर्छ भन्ने छ र?
तपाईँलाई थाहा छ एउटा घटना, एउटा सहीलाई चाहिँ रङ्गे हात पक्राउ गरेको छ एउटा होटलमा एउटा महिलासँग, थाहा छ नि तपाईँलाई?
थाहा छ त्यसको धारणा।
के छ धारणा तपाईँको
युनिफर्म वर्दी उहाँको लागि बढी भएको छ राज्यमा, उहाँलाई दिएको सुरक्षा गर्नका आम जनताको लागि, आम जनताले तिरेको कर र ऊ खानु भएको छ भत्ता तलब। अब गएर जुन अपराध गर्नुहुन्न भनेर सचेत गराउनु पर्ने नेपाल प्रहरी होइन, उहाँ गएर रङ्गे हात पक्रिनुहुन्छ भने होइन, त्यसमा त्यो भन्नुपर्ने कुरो हो र होइन होला नि, त्यो विकृति छैन भने।
एउटा महिलासँग? होइन, गोपनीयता भङ्ग भयो ती प्रहरीको, त्यो महिलाको गोपनीयता भङ्ग भयो भन्ने कुरो पनि आइरहेछ।
अनि गोपनीयता भङ्ग भयो अथवा प्रहरीको हो भन्ने कुरो आएन, उहाँले जे गर्नुभयो त्यो कुरोहरू रङ्गे हात पक्रिनु पर्ला, त्यही होइन।
किन त्यो मोबाइलमा फोटो भिडियो सार्वजनिक गर्यो, त्यो महिलाको अब चरित्र हत्या भयो भनिरहेछन्।
अनि चरित्र हत्या भयो त उहाँले जे गर्नुभएको थियो त्यो नाटक त्यही भयो, के भयो त्यसमा के गर्नु छ र? उहाँहरूको इच्छा पाउने गर्नुभयो, त्यसमा किन त्यत्रो हो?
कतिपयले के भन्छन् भने अब होटलमा सहमतिमा गयो होइन, कानुन परिमार्जन गर्नु पर्यो, अब एउटा उमेर पुगेका होइन सही साहब परे, अर्को महिला म्यादी प्रहरी रहेछन्, दुईजना सहमतिमा भयो सकिगयो त कुरो भन्छन् कतिले।
हजुर अनि के भयो त? अनि दुईजना हुन्छन् दम्पति भन्छन् बस्छन्, कि त्यसमा टाउको दुखाइ छ? तिनीहरूको पनि छैन होला नि। आनन्द तरिकाले मन मिल्यो उहाँहरूले गर्नुभयो सिधै नि।
फेरि ती सहीको विवाह भयो होला, छोराछोरी होला नि घरमा,
अब शहीदको विवाद आउने नआउने भने त्यो सही हिसाबले जान्ने कुरो होइन।
नेपालको कानुनले दिँदैन नि त्यस्तो।
नेपालको कानुनले भने उहाँको परिवार छ छैन अथवा यो गर्दा हुन्छ हुँदैन भने त्यो अलिकति पढी नलेखिकन त्यतिको जागिर खाएको छैन होला, त्यो पदमा पुगेको छैन होला, बुद्धि विवेक होला, तर त्यता पनि नजाउँ हामी होइन।
बढी धेरै भयो
उहाँहरूको जे हो त्यो कानुन बमोजिमको त्यो कुराहरू नचलाउँ। वर्दी लाएर गर्नुहुन्थ्यो हुँदैन थियो, त्यो उहाँको एउटा कुरो नम्बर 1 कुरो बुझ्नु पर्यो उहाँले
होइन, वर्दी लाए पनि नलाए पनि तपाईँ
नै। एउटा शिक्षित त हुन्छ नि बाबा, नपढे मान्छे त सही हुँदैन नि, असही सही इन्सपेक्टर हुँदा हुँदैन।
अब होटलमा एउटा म्यादी प्रहरी लिएर गयो, अब कि शिक्षित भन्ने कि अशिक्षित भन्ने तिनलाई?
शिक्षित होइन, उहाँहरूको मनमानी मन मिल्यो गए सिधै यसलाई डेटिङको रूपमा लिइदिउँ, सिधै नि अहिले डेटिङमा।
सामान्य मान्नुभयो तपाईँले, सामान्य मान्नुभयो तपाईँले।
अब सामान्य तरिका उहाँहरूले मानिदिनु भयो त हामीले के भन्ने, त्यसलाई ठुलो मान्दिने,
नेपालको कानुनले त त्यसलाई स्वीकार गर्दैन।
त्यसलाई पहाड बनाइदिने होइन, त्यसलाई पहाड बनाइदिने, त्यसलाई अशान्ति क्रान्ति गराइदिने कि शान्ति गराइदिने? मलाई त लाग्छ शान्ति गराउनु पर्ने, शान्ति गर्नु पर्यो नि।
के तपाईँले अब यौन व्यवसायलाई पनि नेपालमा लिगलाइज गर्नुपर्छ, कानुनी मान्यता दिनुपर्छ भन्ने हो तर्क?
अनि के आयो जे गरिरहेको छ त्यही भन्ने हो। हाम्रो नेपालमा जे चलिरहेको छ त्यो पाइँदैन भन्न, किन हाम्रो राज्य नि त्यसैले चलिरहेको रहेछ त भन्न पाइएन। ठुलो सानो माथिदेखि तल सेटिङै त्यही छ त तपाईँले के गर्नुहुन्छ? तपाईँले के गर्ने उपाय छ? छ तपाईँहरूसँग? उहाँहरू लाइसेन्स प्राप्त व्यक्तिहरूले जे गर्नुभयो त्यसमा पक्का परिचय पत्र लिएर लाइसेन्स प्राप्तले जे गर्नुभयो त्यसमा तपाईँ नमान्ने, मान्नु पर्ला नि।
यो सही साहबलाई त होटलमा जाने भने लाइसेन्स हुन्छ भने
होइन, अब जानुभयो होला त, अब सिधै त उहाँले लाइसेन्स बोक्नु भएको थियो, जानुभयो, तपाईँको अधिकार छैन होला नि त पुग्ने।
कानुनले लाइसेन्स हेर्दैन, कानुनले त कटघरामा अब त्यो सही साहबलाई कारबाही हुन्छ, अब निलम्बन हुन्छन् होला सायद तिनी।
कानुनले लाइसेन्स त्यो गर्ने तपाईँले गर्नुभयो भने मात्रै, खोइ उहाँहरूकोबाट मिल्दैन त्यो, किनभने त्यो धेरै सार्वजनिक पद धारणाको कुरोहरू तपाईँलाई भन्ने हो भने यहाँ हिजो अस्ति राष्ट्रकै गरिमा पदमाथि एउटा संसदले होइन त, किन तपाईँले लुकाएर लुक्दैन नि, खगेन्द्र सुनारले होइन आइजिपी दानबहादुर कार्कीलाई थर्काएन, तैँले यति खाइ नै जुत्ता खायो मोजा खायो, जुत्ता खाइस् मोजा खाइस् यो गरिस् के अरे प्रहरीका सिपाहीका लट्ठी खाइस्, हरेक कुरा भन्ने हो नि एउटा संसद पदमा पुग्दै भनेपछि कति अधरक्त तरिकाले चाहिँ त्यो गरिमा पदमाथि लातानी हो।
अनि सार्वजनिक पद धारण गरे मान्छे, प्रहरीको सही मान्छे, जुत्ता खायो, मोजा खायो, भाटा खाइदियो, तपाईँ नेपाल प्रहरीको तारिफ गरिरहनु भएको छ, दानबहादुर कार्कीको तारिफ गरिरहनु भएको छ, दानबहादुर कार्की आइजिपी साहबको।
नेपाल प्रहरीको कसको मैले दानबहादुर कार्कीको किन गर्ने? नेपाल प्रहरीको एउटा राष्ट्रको पदमाथि आँच पुग्दैन।
अलिअलि पैसो मिल्या त होइन नि तपाईँलाई, अलिअलि खर्च पानी मिल्या त होइन तपाईँलाई।
नै पैसोको कुरा नगर्नुहोस्, पैसा कुरा नगर्नुहोस् मित्र। नेपालको गरिमाय पद हुन्छ, आइजिपीको पद भनेको विश्वले मान्य पद, त्यो पदमा उजुरी कस्तो उजुरी
उजुरी परेको छ, आइजिपी माथि उजुरी छ, जुत्ता खाइदियो मोजा खाइदियो भन्ने आरोप छ।
आरोप खाइदिएछ त उहाँ सुनारजीले खानुभयो होला नि त, अनि उता लगाइदियो हो नि त, अनि निर्दोषलाई चाहिँ दोषी बनाइदिने अनि जे पनि गरिदिने भने
ए आइजिपी निर्दोष तपाईँको अगाडि
है। तपाईँले चाहिँ के राष्ट्रको सुरक्षाको प्रमुख चाहिँ सबै दोष छ होइन, अनि भएको भोलि तलमाथि हो नि।
होइन, अनुसन्धान हुनु पर्यो भन्ने हो तपाईँले, अनुसन्धान होस् के हो, सत्य तथ्य छानबिन होस् भन्ने हो।
ल कस्तो
तपाईँ निर्दोष करार गर्न तपाईँको हो को?
को तपाईँले चाहिँ यो गर्नुपर्ने आरोप लाउनु पर्ने को? तपाईँ खगेन्द्र सुनारको चाहिँ को त? उहाँले तपाईँले खाएको देख्नु भएको छ?
उजुरी आयो, उहाँ सांसद हो, जनताले चुनेको सांसद हो,
कस्तो जनताले त्यही आरोप लाएर गर्नु सुरक्षाकर्मी भने होला?
उजुरी आयो, उजुरी आयो, त्यहाँ प्रहरीमा भ्रष्टाचार भयो भने उजुरी आयो, अब आइजिपीले छानबिन गर्ने कि नगर्ने?
कस्तो आइजिपीले छानबिन गर्ने नगर्ने? आइजिपीहरूले नि भोलि छानबिन गरिदियो भने सुरक्षाकर्मीले के हुन्छ नि हालत होला नि होइन? उहाँहरूले नि एउटा राख्नु
सबैमाथि छानबिन हुनु पर्यो, सबैमाथि छानबिन हुनु पर्यो।
नै सिस्टममा होला नि त सुरक्षाको पनि होइन, उहाँहरूको पनि सिस्टममा होला नि। भोलि त्यो सिस्टमबाट बाहिर गएर चाहिँ अनि उहाँहरूले चाहिँ अनुसन्धान उल्टा गयो भने हुन्छ के त? अनि के संसद ऊ भनेर राखिरहेको हुन्छ? एउटा सुरक्षा नै तपाईँलाई मैले एउटा कुरो सुन्नुहोस्, राष्ट्रपति लगायत सम्पूर्ण नेपालको जति प्रमुख पदमा छन् सुरक्षाकर्मीको घेराभित्र, बुझ्नुभयो नि, उहाँहरूको जुन घेराभित्र हुनुहुन्छ, तर घेराभन्दा बाहिर भने को हुन्छ त्यसको जिम्मेवारी?
जनताले चुनेको खगेन्द्र सुनारलाई जनताले चुने हो।
अस्ति जेनजी आन्दोलनको जस्तो प्रहरी 2 दिन नहोस् त कति हताश हुन्छ।
तपाईँलाई थाहा छ पूर्व आइजिपीहरू धेरै जस्तो जेल चलाउनु भएको छ नि विगतमा,
त्यो तपाईँले भने मात्रै हो, कोही पनि जानुभएको छैन। तपाईँले भने मात्रै हो, कोही पनि जानुभएको छैन, यो हुँदै नभएको कुरो हो।
रमेश चन्द्र ठकुरीहरू,
ए कोही पनि जानुभएको छैन, त्यो तपाईँले भन्नुहुन्छ। यो त बकवास कुरो हो, राजनीति गर्ने।
सुडान घोटाला
अरे राजनीति गर्ने त्यो पार्ट हो, त्यो राजनीतिको त्यो भोइस हो।
के चोख्याइरहनु भएको छ तपाईँ?
किन चोख्याउने? मैले चोख्याउने कुरै होइन,
नेपाल प्रहरीमा त भ्रष्टाचार छ भनेर गाई गुई सुनिन्छ होइन, कति त अब कारबाही भएको छ।
तर छ भन्ने कुराहरू प्रमाणित पुग्दैन त, गाई गाई मात्रै कुरा गरेर हुँदैन नि त, प्रमाण चाहियो होला नि त उहाँहरूलाई पनि।
तपाईँ त प्रवक्ता, प्रहरीको प्रवक्ता यसरी प्रस्तुत भइरहनु भएको छ, प्रहरीको प्रवक्ता यसरी प्रस्तुत भइरहनु भएको छ तपाईँ।
हजुर, अनि कसरी मैले कसरी चाहिँ प्रस्तुत भइरहेको छु प्रहरीकै विषयमा के बोल्न नपाइने?
तपाईँलाई त दानबहादुर कार्की आइजिपी र खगेन्द्र सुनार त बराबर हुनुपर्ने, तपाईँलाई नेपाल प्रहरी पनि चाहिन्छ, सांसद पनि चाहिन्छ नि।
के सुरक्षा? मलाई खगेन्द्र सुनारै नचाहिने भयो पद, यो संसदको पद किन नेपाली जनता सम्पत्ति लुट्न? के चाहिँ नै के चाहिँ गर्नेछु भनेको थियो नै, नेपाली जनतालाई देखाएर लुटेर एउटा भोट हालेर आएर संसद बन्ने जे पनि गरिदिने, अनि राष्ट्रकै सुरक्षा खल्ला ल्याइदिने, राष्ट्रमाथि नै हानिदिने प्रहार,
जनताले जिताएको दलितको छोरो आइजिपी दानबहादुर कार्कीमाथि खगेन्द्र सुनारले झुटो आरोप लाए।
झुटो आरोप त हो नि।
के
कसरी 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 भन्नु न, कसरी भन्नु न, हिजो एउटा इन्सपेक्टर हुँदादेखिको चिनेको व्यक्तिले भ्रष्टाचार गरे हुन्छ हुँदैन, आइजिपी साहबको के छ बानी, कहाँ के गरेछ भन्ने कुरो त जसले गरेछ नि त्यसलाई मात्रै थाहा हुन्छ होला नि।
कसरी कसरी
पुलिसभित्र उहाँले चाहिँ राम्रो मद्दत गर्नुहुन्छ कि नराम्रो काम गर्नुहुन्छ भन्ने त हामीलाई पनि थाहा होला नि त।
के थाहा छ तपाईँलाई?
कसरी थाहा छैन? हामीले सम्मान दिएर हरेक कामहरू गरे, ऊ बुढाबुढीलाई त्यत्रो 3 गुणा त्यत्रो गर्नुभएको छ, कसरी गरेको छैन?
उजुरी छ
उजुरी त्यस्ता उजुरी दिने कामहरू त संसदको यो झुटको खेती, झुटको धन्दा गरेर डलर कमाउने यो त पेसै हो नि।
के हो? आइजिपी चेन्ज गर्न खोज्या यो सरकारले, बालेन सरकारले?
कसले
दानबहादुर कार्कीलाई हटाउन खोज्या हो बालेन सरकारले?
कसले उहाँको अवधिसम्म उहाँ रहनुहुन्छ भन्ने, त्योभन्दा पछाडि रिटायर हुने, त्योभन्दा पछाडि जो आए पनि भइगयो नि।
दानबहादुर कार्की त भावुक पनि भइरहेको थियो, अहिले आक्रोश पनि व्यक्त गरिरहेको थियो होइन, मै मात्र दोषी रहेछु क्या यहाँ होइन, सबै दुधले नुहाएका रहेछन् क्या भन्दै थिए।
होइन, त्यो दुधले नुहाएर चाहिँ के भने गधा चाहिँ गाई हुँदैन होइन, त्यो निर्दोषलाई चेप्छु भने चेप्सी चेप्न पनि पाइँदैन होइन। खगेन्द्र सुनुवारजीले चाहिँ एउटा संसदले आएर आशिका तामाङले चाहिँ आरोप प्रत्यारोप लगाइदिँदै हुन्छ। हिजो आशिका तामाङलाई यहाँ गौशालाबाट जेलमा परेको बेला निकाल्ने व्यक्ति मै हो। के बोल्नुहुन्छ? बोल्छ त महिलाले भेट्छ? नै नै, म प्रुफसँगको प्रमाणहरू जान्छु। यहाँ धेरै यो के भने जुन पशुपतिको धरनामा आएर विरोध गरेर गर्दाखेरि लगेर थुन्दाखेरि एउटा के भने जुन एउटा खनाल सर हुनुहुन्थ्यो, उहाँको पालामा थुनेपछि पछिबाट उसलाई निकालेर पठाइएको। के अब बोलेर हुन्छ? संसद हुँदैमा एउटा मासिका तामाङ म धादिङबाट जितेँ भने जे पनि बोल्दैन हुन्छ? सुरक्षाको त्यही घेरा तोडियो भने के हुन्छ?
खगेन्द्र सुनार आशिका तामाङ एक भइसक्यो, अब हेर्नुहोस् प्रहरीमाथि दबाब परिरहेछ, प्रहरीमाथि दबाब छ।
हेर्नु आशिका तामाङ, मैले यो बुझेको छु, आशिका तामाङ के अरे खगेन्द्र सुनुवार यस्ता धेरै महिलाहरू मिलेर त्यो गरेको कुरो आरोप प्रत्यारोप लगाएर मैले गरेको अपराध चोखाइदिनु भन्ने हो के? उहाँले गरेका गल्ती चाहिँ के तपाईँहरू चोखाइदिने हो क्या हो?
आइजिपी दानबहादुर कार्कीमाथि नियोजित प्रहार हो त यो के हो?
न्युज शून्य जित तरिकाको ग्रान्ड डिजाइन प्रहार हो।
किन आइजिपी दानबहादुर कार्कीमाथि किन प्रहार भइरहेछ?
किन सिधा देखे, सिधा सोझो राम्रो काम गरेर देखे प्रहार गरे, त्यो प्रहार गरेको त ठुलो हुन्छ भन्ने हो नि, ग्रान्ड डिजाइन हो नि यो। खाएको $1 देखि दुनियाँ हो नि प्रहार गरेको त। सुरक्षाकर्मीले राम्रो के चोखो जे छ देखे त्यही भन्ने हो।
आइजिपी दानबहादुर कार्की चोखो। आशिका तामाङले आज संसदमै बहिष्कार गर्नुभयो नि, फनक्क रिसाएर जानुभयो, मैले प्रश्न गर्न नपाउने परराष्ट्र मन्त्रीलाई भन्दै संसद बहिष्कार गर्नुभयो।
के का लागि? अनि उहाँ संसद हो, मन्त्रीलाई प्रश्न गर्नुपर्छ भने कुनै जरुरी छ? छैन होला नि।
जनताले उठाएको प्रश्न गर्न नपाउने आशिका तामाङले
उहाँलाई के उहाँले चाहिँ जे मन लाग्यो त्यही पाइने हो र? कानुन नै त्यस्तो बनाउनु भएको छ र उहाँहरूले।
कसो जे मन लाग्यो जनताको प्रश्न उठाउन थाल्नुभएको आशिका तामाङले।
होइन, रोशन के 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 प्रश्न हो यो? कुरै बुझेको छैन। नबुझी कसरी चाहिँ भन्ने हो तपाईँलाई यो कुरा प्रश्न दिने? अनि जहाँ के भने मन्त्रीसँग मैले प्रश्न गर्न पाइनँ म भनेर संसदै छोडेर जाने के यो अभियान अझै बाँकी छ, यो रोयल अझै बाँकी छ भने उहाँहरूसँग कस्तो नाटक आउँछ कि यो कलाकारको जस्तो तरिकाले एउटा रोयल।
बेवारिसे लासको पक्षमा आशिका तामाङले बोल्नुभएको थियो, 15 करोड कहाँ गयो भन्दै हुन्छ आशिका तामाङले।
हजुर। अनि 15 करोड रुपियाँ के कसले खाएको त उहाँले निकाल्नु पऱ्यो नि त प्रमाण सिद्ध होइन। 15 करोड रुपियाँ खोइ भन्न चाहिँ सक्ने, अनि यो पैसा यहाँ खाएको भन्ने प्रमाण चाहिँ निकाल्न सक्ने हुन्छ।
बेवारिसे लासको नाममा छुट्याएको 15 करोड बजेट खोइ भनेर आशिका तामाङले प्रश्न गर्न खोज्दै हुन्छ।
अनि बेवारिसे लास भन्नाले कुन चाहिँ बेवारिसे लास? अब पशुपतितिर भन्नुहुन्छ भने त्यत्तिकै जलाएर सक्दैछ, अन्तको भन्नुहुन्छ भने निःशुल्कै गरेर सक्दैछ। अब कुन चाहिँ उसमा लासमा चाहिँ पैसा आएर खायो त?
परराष्ट्र मन्त्रीले आशिका तामाङले संसद किन बनाएको आशिका तामाङले प्रश्न गर्नलाई होइन?
होइन, संसद उहाँले गरेको संसद किन बनाइएको उहाँहरूले जान्ने कुरो आयो। बेवारिसे लासका लागि यो 15 करोड रुपियाँ पैसा ल्याएर खाएको भन्ने कुरा चाहिँ जुनले गर्नुभयो नि, यो कुरा चाहिँ कहाँ हो त यो बेवारिसे लास भन्ने के? पशुपतितिर आएकोलाई त्यत्तिकै निःशुल्क गरिदिएछ होइन, उहाँ किन गरेछ विकास कोषले दुनियाँ गर्नुभएको छ।
आशिका तामाङले के हो बोल्न नपर्ने संसदमा?
अनि
के हो आशिका तामाङ अभियानमा आएको मान्छे?
होइन उहाँले चाहिँ होइन यो चाहिँ भन्ने कुरो अलिकति मिलेन नि त, नाटक चाहिँ नगर्दा हुन्छ नि त।
आशिका तामाङ नाटक गरे हो त?
यो त नाटक त हो त, कलाकार नाटक त हो नि।
संसदमा बोल्न पाउनु भएन, संसद बहिष्कार गरिदिनु भयो।
के कस्तो संसदमा नै संसदमा बहिष्कार गर्ने नाटक गर्ने हिँड्ने त यो त नाटक त भयो नि। न एउटा मर्यादा पालन हुन्छ होला नि होइन, एउटा संसद जस्तो मान्छे मर्यादित पालना कानुनको उसको जिम्मेवारी हुन्छ होला नि। अनि यो नाटक होइन, यो त नाटक हो नि त, यो नाटकै हो, यो नाटक हो, त्यसले गर्दा चाहिँ यो कुरालाई मानिँदैन।
नाटकै हो त। तपाईँ जिउँदो सहित के प्रमाण छ तपाईँ जिउँदो सहित भन्ने?
हजुर, मसँग जिल्लाले दिएको प्रमाण छ, देखाउनु।
खोइ देखाउनु, हेरौँ न।
तपाईँ हेर्न आउनुहोस् न, म देखाइदिइहाल्छु।
मैले पनि भन्दिनँ म पनि हुँ भनेर।
होइन, तपाईँले भने भरले म पत्याउँछु। आउनु न, मसँग प्रमाण छ, मसँग प्रमाण छ।
तपाईँको कुरा नि मलाई पत्यार लागेन। खोइ त प्रमाण देखाउनु, हेरौँ न छ भने।
नेपाल सरकारले दिएको 2072 साल न 2072 4 14 गते।
मिडियामा आएर म जिउँदो शहीद भन्दैमा हुन्छ कोही?
किन हुँदैन? कसले भनेर हुँदैन?
त बाटोमा अरूले पनि भन्दै होलान् म जिउँदो शहीद भनेर।
इन्के तपाईँ बाटाका चाहिँ सबै मान्छेलाई शहीद बनाउँदै हिँड्नु भने त के कसले जान्ने हो र त्यसको?
तपाईँ जिउँदो शहीद हो भने प्रमाण के छ के?
हामीसँग प्रमाण छ, मसँग प्रमाण छ।
के प्रमाण छ खोइ?
तपाईँ प्रमाण किन तपाईँले देखाउनु पर्यो?
कहाँ छ प्रमाण? घरमा थन्काउनलाई दिएको तपाईँले त्यो प्रमाण?
के
घरमा थन्काउनलाई दिएको प्रमाण
तपाईँलाई ल्याएर तेर्साउनु पर्ने भन्ने छ? मलाई त सरकारले दिएको त्यो त मेरो गोप्य भयो। सरकारी सम्पत्ति तपाईँलाई दिनुपर्ने छ कि तपाईँले देखाएर, तपाईँले देखाउनु भयो?
मिडियामा देखाउनु न त।
अरे तपाईँ छाती बोलाएर आउनु न, म देखाइदिन्छु।
तपाईँ जिउँदो शहीद हो भन्ने प्रमाण के त?
कतिवटा प्रमाण चाहियो के?
के आधारमा पत्याउनु त तपाईँले?
तपाईँ आधार त आउनु न हेर्न, अनि पो पहिले थाहा हुन्छ। प्रमाणित नहेरिकन बोलेर हुन्छ? प्रमाणित हुनु पऱ्यो। इङ्कित नै
तपाईँ बोल्नुहोस्, प्रमाण देखाउनुहोस्, हामी जनताले पत्याउँछन् बल्ल तपाईँलाई।
होइन, तपाईँ प्रमाण लिनका लागि इङ्कित प्रमाणित व्यक्तिसँग कुरा गर्दै हुनुहुन्छ। कोही त बाटा ठट्टा गरे होइन होला नि, कि बाटा व्यक्तिसँग कुरा गर्दै हुनुहुन्छ तपाईँ?
तपाईँले बोल्दैमा पत्याइदिनु पर्ने हामीले।
एउटा नै एउटा तपाईँले भन्दै मैले मानिदिनु पर्ने, तपाईँहरूले चाहिँ गर्दै महोदय सबै मानिदिनु पर्ने, गाली पनि मैले खाइदिनु पर्ने।
जिउँदो शहीद भनेर मलाई भन्नुहुन्छ तपाईँले, अनि किन भन्ने तपाईँले? हामीले के आधारले भन्ने?
के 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 आधारमा तपाईँले के अधिकार छ तपाईँले नभन्ने? मैले नेपाल सरकारले लेखेको प्रमाण तपाईँले बोल्न नसक्ने, के मेरो पदलाई के तपाईँले गमन गर्ने हो?
तपाईँले भन्ने त्यो पत्याइदिने हामीले।
के तपाईँले भन्ने हो त्यो मैले मान्ने हो?
भोलि तपाईँले म देशको प्रधानमन्त्री भन्ने सम्बोधन गर भन्नु, मैले प्रधानमन्त्री भनिदिनु तपाईँलाई।
नभएका कुरालाई कसले समाधान गरेर भन्छ? तपाईँ आफै गर्नुहुन्छ भने गर्नुहोस्, त्यसको जिम्मेवारी म हुन्न।
जिउँदो
तर मेरो त जे प्रमाण छ त्योभन्दा उता जान्छ।
शहीद पनि नभएको कुरो भन्नुभयो कि तपाईँले?
बा तपाईँले चाहिँ नबुझेर बोले हो कि तपाईँ प्रमाणित हुँदा पो तपाईँ हुनुहुन्न थियो कि समाचारकर्मीतिर?
तपाईँ आइजिपी दानबहादुर कार्कीको पक्षमा होइन?
हजुर, म मात्रै नेपाल प्रहरीको सिङ्गो नेपाल प्रहरीको पक्षमा।
खगेन्द्र सुनारको विरोधी? खगेन्द्र सुनारको विरोधी?
विरोधी त नराम्रो काम गरेपछि विरोधी।
खगेन्द्र सुनारले आइजिपी दानबहादुर कार्कीमाथि प्रश्न गर्न नपाउने?
तपाईँको योभन्दा अगाडिको आइजिपीहरूले कसले खानुभएको उतापट्टि जाने हो नि त, निर्दोषलाई किन दोष लाउनु भयो त?
आइजिपी दानबहादुर कार्कीले छानबिन गर्नु पर्यो नि त, उनी आइजिपी छन्।
होइन, आइजिपी उहाँले गर्नुहुन्छ होला, तर पहिलेकाले गरे बदमास भनेर अहिलेकालाई आएर निर्दोषलाई आएर चाहिँ एकैचोटि पल्लाउन पाइन्छ? खालमा हाल्न पाइन्छ?
खगेन्द्र सुनारले आइजिपी दानबहादुर कार्कीमाथि आरोप लगायो भनेर भने
होइन, त्यो आरोप लगाएको पहिलेकाले गरेको जुन भ्रष्टाचार तस्करीहरू अनि अहिलेको आइजिपी साहबलाई चाहिँ किन लाउने? उहाँ त के कोही पनि होइन, उहाँले त स्वतन्त्र नेपाल प्रहरी सङ्गठन नै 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 नेपाल प्रहरी होइन, म मताहतको होइन, नेपाल प्रहरी सङ्गठनलाई उहाँले त सुधार्नु भएको छ त।
के हो? तपाईँ आइजिपी दानबहादुर कार्कीको मान्छे हो कि हो? नातागोता हो तपाईँ? के गरेका छन् दानबहादुर कार्कीले?
सुधारे पनि हेर्नुभयो होला नि, के के सुधारे छ गरेर हेर्नुहोस् न, पहिले देख्नुहुन्छ पहिलेकाले के के बिगारेर के के सके त उहाँहरूको ठाउँमा छ।
के गरे? जुत्ता खाइदिए, मोजा खाइदिए, भाटा खाइदिए, अब कसलाई भाटा लाउने भनेर खगेन्द्र सुनारले भन्दैछन्।
अब त्यो त पहिलेकोलाई खाएको होइन, घिसार ल्याउँछु भन्यो भने पहिलेकोलाई के गर्न सक्नु भएन खानेहरूलाई, अहिले नखाने निर्दोष एउटा चाहिँ के भने एउटा समझदारी व्यक्तिलाई चाहिँ त्यो गर्न पाइयो र पहिलेकालाई किन गर्न सक्नु भएन त? उहाँले सक्नुहुन्थ्यो नि। अनि अहिले आएपछि नेपाल प्रहरीको
उजुरी जसमाथि पर्छ त्यति बेला अनुसन्धान गर्ने भन्ने कुरो आउँछ होइन र?
होइन, त्यो पहिलेकालाई किन गर्न सक्नु भएन भने चाहेको भए त उहाँ
त्यति बेला त खगेन्द्र सुनारको सरकार थिएन नि त।
खगेन्द्र सुनारको सरकार कुरै भएन। उहाँले के भने पहिलेको आइजिपीको रिस अहिलेको आइजिपीलाई फेर्न पाइन्छ र? उहाँलाई चाह्यो भने के उहाँलाई अनुसन्धान गरेर कारवाही गर्न सक्नुहुन्न?
कसलाई अनुसन्धान गर्ने कुरा गर्दैन तपाईँ?
होइन, किनभने नेपाल प्रहरी आइजिपी साहबले अनुसन्धान गर्ने जे निक्लिन्छ त्यो गरिदिने
खगेन्द्र सुनारको के छ र भने?
होइन। खगेन्द्र सुनार के भने एउटा के भने जनजातिको चाहिँ एउटा संसद भनेर चाहिँ जान ठिकिया हो के अरे विदेशी पैसाले होइन, अर्काको झोली बोकेर नै भोकिया त्यो बेलन भरेका बेलनले हुँदैन।
के भने तपाईँले? अर्कालाई यसै आरोप लगाइदिनु तपाईँ?
कसरी आरोप लगाइदिने? संसद भन्दैमा आइजिपीमा ठाडै तरिकाले आरोप लगाइदिने अर्काले खाएको कुरो के चाहनु भने उहाँले चाहनुहुन्न, सक्नुहुन्न, सक्नुहुन्छ होला नि, 2 मिनट कस्तो गर्नुहुन्छ उहाँले।
गरे भो त, गरे भो त।
तर के भने यो संसद भन्दा जे पनि अनि ल्याउँछु, ल्याएर भित्ता टाँसिदिन्छु, नेपाल प्रहरी त्यति कमजोरी छ भन्ने पहिले थियो होला त राजनीतिक
जुत्ता खाने मोजा खाने भनिरहेको छ खगेन्द्र सुनारले।
नै पहिले राजनीतिक पार्टीका तपाईँले
अनुसन्धान हुनु पर्यो भनेको छ। वर्दी लगाएर अनुसन्धान हुँदैन भन्दैछन् उनले। प्रवचन दिने होइन, अनुसन्धान गर्नुहोस् तपाईँ, प्रवचन दिने होइन यहाँ होइन, तपाईँ बयानको लागि तयार हुनुहोस् भनेर खगेन्द्र सुनारले भनिरहेछन्।
होइन, उहाँले त के भने सबको आइजिपी सबैलाई चाहिँ भित्ता टाँस्छु भन्नुभएको थियो नि होइन। हिजोको राजनीतिक पार्टीको झोला बोके होला नि होइन, पहिलेका झोले बोके जस्तो नेपाल प्रहरी सोध्नुभयो क्या हो? अहिले सुरक्षाकर्मी त सोध्नुभयो, अहिले त यत्रो सिपाहीले मात्रै चलाउनु भने पनि जेल पुर्याइदिन्छ, बुझ्नु नि। सुरक्षामा त्यति कडा छ, सुधार नगरिकन त्यतिकै हुन्छ नेपाल प्रहरीको। कठामा सुध्रियो के के सुधारियो, नेपाल प्रहरीभित्र के के पाउने कुराहरू उनीहरूले पाए, कति कुराहरू पहिलेकाले रोकेर खाएका रहन्, कति खाएका रहन् चाहिँ के अरे तस्करीहरूले चाहिँ भनौँ एउटा भने राजनीतिक पार्टीका कार्यकर्ता झोलेहरूले अहिले आएर अनि जुन सुधार ल्याइसकेपछि अनि दानबहादुर कार्की चाहिँ निर्दोषलाई चाहिँ दोषी देखाउने, त्यो मिल्छ? मिल्दैन नि मित्र। तर जुन कुरो हो नि अर्काले गरेको थियो, जसले गल्ती कमी कमजोरी गरेको थियो त्यसलाई सुधार्ने काम उहाँले गर्नुभयो। अहिले ल्याएर नेपाल प्रहरीलाई चाहिँ एउटा विश्वको उसमा ल्याएर चाहिँ अनि एउटा चाहिँ के अरे जनजातिको चाहिँ अथवा चाहिँ के भने भनौँ न एउटा संसद बनेर अनि हरेकतिरबाट चाहिँ झोली झन्डा बोकेर चाहिँ $1 हरेक टिकेको व्यक्तिले अनि त्यसपछि आइजिपीहरूलाई चाहिँ लगेर भित्ता टाँसिदिन्छु भन्ने मिल्छ? यो चाहिँ कुन कुन देशको चाहिँ कानुनको चाहिँ नियम हो त? भने संसद पनि त्यो के भने सुरक्षा घेराभित्र हुनुहुन्छ होला नि। भोलि यति नेपाल प्रहरीले सुरक्षा दिएन भने सुरक्षाको घेरा तोडिएर के जाने तलमाथि भने त त्यो जिम्मेवारी हुँदैन नि। अहिले त नेपाल प्रहरीको एउटा भनौँ न आइजिपी जस्तो सरकार हुनुहुन्छ, सबैले शान्ति सुरक्षा दिएका छन्। भोलि गएर तलमाथि भने त एउटा कुकुर मराइ हुन्छ नि।
आइजिपीको घरबाट 3 करोड चोरी भयो भनेर खगेन्द्र सुनारले भनिरहेछन्।
त्यो भने त उहाँको घरको होला, त उहाँले खाएको पैसा कुरो आयो, नभएको कुरा त त्यो गर्ने त उहाँको चलनै हो त त्यो पार्टीको
अब आइजिपीकै घरमा 3 करोड चोरी हुन्छ भने जनता कसरी सुरक्षित भन्ने प्रश्न उठ्यो क्या।
होइन। होइन, त्यो उसले आरोप लगायो, त्यो आरोप लगाएर त्यसरी आइजिपीमाथि अथवा नेपाल प्रहरीमाथि एकैचोटिमा चाहिँ के भने ग्रान्ड डिजाइन तरिकाले प्रहार गर्छु भन्ने सोचो, यो विफल हुन्छ। यो होइन, ग्रान्ड डिजाइन हो।
किन खगेन्द्र सुनार आइजिपी दानबहादुर कार्कीको पछाडि लाग्यो हुन् त भने?
को खगेन्द्र सुनारलाई जसरी हुन्छ होच्याउनु पर्छ भनेर लाग्यो हो, किनभने पार्टीको जसलाई बोक्याउने झोलेको होइन, त्यही होइन। नभए चाहिँ एउटा के भने जनजातिको एउटा संसद जे पनि त्यही, अनि जनजाति भन्ने छ टन्ने आफूले 42 पैसा कमाएको डकारेछ, अनि कहीँ पाएन, अनि आइजिपीलाई लगेर आरोप लगाइदिने।
तपाईँले चाहिँ कति डकार्नुभयो नि?
के गर्नुभयो?
तपाईँले
मैले त दुई चार खरै डकारेँ नि, देख्नुहुन्न? आमै दाल भात तरकारी पनि जनताले दिएका छन् कसैले होइन, बस्नु पनि अर्काले दिएका छन्, लाउनु पनि अर्काले दिएका छन्।
कि प्रहरी आइजिपी दानबहादुर कार्कीबाट अलिअलि मिले त होइन तपाईँलाई?
आमामामा, मलाई त के टन्नै नि, कुरै नगर्नु। नेपाल प्रहरी सबैबाट मिलेको छ, के मिलेको छ भन्नु न? मलाई शान्ति सुरक्षा मिलेको छ, सबैभन्दा ठुलो त्यो। मैले त ऐश्वर्य मान्ने त्यो, अरू मलाई चाहिएको होइन। उहाँले शान्ति सुरक्षा दिनुभएको छ मलाई, मेरो लागि त्यही ठुलो, अरू मलाई के चाहिए होइन। उहाँहरूको तलब भत्ता खानुभएको छ, उहाँहरूले स्वतन्त्र काम गर्नुभएको छ। तर अरू जसले खाएर चाहिँ जसले चाहिँ गरेको छ त्यसलाई भन्न नसकेर निर्दोषपट्टि चाहिँ आरोप प्रत्यारोप लाने त यो के भने राजनीतिक डट्टी फोहोरी गेम भन्छ नि, फोहोर खेलको खेल खेल्यो। यो त काहीँ नभएर फोहोर मैला लगेर अनि भ्यालीभित्र कहीँ नेपाल आदि राज्यभरिको फोहोर जति फोहोर मैला जति डङ्गुर लगेर अनि आइजिपीको उसलाई टाउकालाई थुपारिदिने, अरूलाई थुपार्न सकेनन्। के गरे त आशिका तामाङले चाहिँ जाने खगेन्द्र सुनारजीले के राम्रो काम गरे जस्तो लाग्यो, लगेर फोहोर उहाँहरूलाई लगेर थुपारिदियो। के सबै चाहिँ नेपाल प्रहरीले नै गर्नुपर्नेहरू थियो? उहाँहरू संसद के का लागि बन्नुभयो? त्यही राज्यको ढिकीटीको तलब भत्ता खाने अनि बङ्का बङ्क जनजातिको भन्ने अनि सेवा सुविधा मात्रै लिने हो, त्यही मात्रै हो कि के? कुरो अलिक बुझिनँ म त है, मैले अलिक उहाँहरूको गराई एउटा काम गराई अथवा गराई कारबार एउटा कुराहरू अलिकति जनतालाई पत्याउने विश्वासिलो कुरो, आम जनतालाई विश्वासिलो कसरी बन्ने भन्ने कुरो उहाँहरू संसदमा गएर के भने संविधान बनाउनु गर्न जानुभयो। संविधान यही हो, गाई जात्रा काहीँ नभएको जात्रा हाँडी गाउँको, काहीँ नभएर आइजिपीलाई चाहिँ जाने लगेर फोहोर मैला चाहिँ थुपारिदिने, यो पनि हुन्छ? चित्त बुझेन कति नेपाल प्रहरी ज्यूहरूलाई होला, प्रमुख ज्यूहरूलाई, यो तपाईँहरूले बुझ्न सक्ने कुरो हो। तर तपाईँहरू माथि आएको यो अभद्र तरिकाले अचाहिँदो काठमाडौँको एउटा डङ्गुर तरिकाको फोहोर मैला आएको छ। यो कन्ट्री भन्छ यसलाई, डस्टबिन बनाएको, यसलाई पन्छ्याउनु होला। तर यो के भने यो फोहोर हालेर डस्टबिन बनाउने काम यो बन्द गर्नु होला। संसद ज्यूहरूलाई मैले अत्यन्त आग्रह विनम्र अनुरोध गर्छु र सुरक्षामाथि यसरी डाइरेक्ट र यसरी झोलीमा बोकेर यसरी प्रहार नगर्नुहोस् र ग्रान्ड डिजाइन नगर्नुहोस्। भोलि तपाईँहरूलाई पनि खतरा हुनसक्छ। त्यसले गर्दा म एउटा पीडितै भए पनि जिम्मेदारीसहित यहाँहरूलाई यो आग्रह र विनम्र अनुरोध गर्दै आजको विषम परिस्थितिमा बिदा हुन चाहन्छु। नमस्कार।